आजको परमेश्वरको वचनको शीर्षक चाहिँ परमेश्वरको इच्छा के हो त हाम्रो जीवनमा। कतिचोटि हामी के होला परमेश्वरको इच्छा होइन, परमेश्वर हाम्रो जीवनमा के गरेको चाहनुहुन्छ भनेर भन्छौँ न त। त्यही भएर आज चाहिँ हामी परमेश्वरको वचनबाट यो सिक्नेछौँ कि परमेश्वरको इच्छा के हो त हाम्रो जीवनमा। मैले चाहिँ यसको पोइन्ट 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 बनाएर लिएर आएको छु। अनि हामी चाहिँ एक नम्बर पोइन्टमा जानेछौँ। एक नम्बर पोइन्टमा चाहिँ पवित्रीकरण। परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्रीकरण हो है। परमेश्वर हाम्रो जीवनबाट चाहिँ पवित्रीकरण चाहनुहुन्छ। हाम्रो पवित्रताले परमेश्वरलाई आराधना गरेको हाम्रो येशू प्रभुलाई मनपर्छ। यसैले बाइबलले यो भन्छ कि पहिलो थेसलोनिकी 4:13 हामी सबैजनाले पल्टाउनेछौँ र हामी पढ्नेछौँ है। हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो पवित्र जीवनद्वारा आराधना गरेको चाहिँ उहाँलाई मनपर्छ। अघिदेखि मैले भनिराखेको छु कि हामी पवित्र जीवन जिएर चाहिँ उहाँलाई आराधना गरेको उहाँलाई मनपर्छ। यसैले हाम्रो जीवनद्वारा चाहिँ पवित्रीकरण रहेर परमेश्वरलाई आराधना गर्नुपर्छ। आमेन। अनि यो चाहिँ परमेश्वरको इच्छा हो। कतिचोटि हामी अरू पनि होला, अरू पनि छ, अझै म भन्छु तल तल छ। अनि एक नम्बर पोइन्टमा चाहिँ पवित्र भएर परमेश्वरको निम्ति जिएको, उहाँलाई आराधना गरेको उहाँलाई चाहिँ मनपर्छ। हालेलुया। अनि हामी दोस्रो पोइन्टमा जानेछौँ। अनि परमप्रभुको भय मानेर, हालेलुया। परमप्रभुको भय मान्नु नि पवित्र परमेश्वरको इच्छा हो है। यो चाहिँ हामीले कहाँ पाउँछौँ भने भजनसङ्ग्रह 128:1 म आफै पढिदिनेछु, सबले पल्टाउनु ल। भजनसङ्ग्रह 128:1 पद। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारको चालमा चल्छन्। हालेलुया। परमेश्वरको इच्छा हाम्रो जीवनमा अर्को के रहेछ? परमेश्वरको भय मान्नु, परमेश्वरसँग रहनु पनि परमेश्वरको इच्छा हो। जब हामी परमेश्वरको भय मान्छौँ अनि परमेश्वरले हामीलाई त्यसमाथि हामीलाई थप्ने कुरा चाहिँ उहाँले हामीलाई स्वर्गदूतको सुरक्षा दिनुहुन्छ। भजनसङ्ग्रह 34:7 पद अनुसार हाम्रो अनिष्ट हुँदैन। जब हामी परमेश्वरको भय मान्छौँ हाम्रो अनिष्ट हुँदैन, किनभने परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। अनि अर्को चाहिँ के हो भने परमप्रभुको भय मान्दै गर्दा चाहिँ परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ। यो चाहिँ हितोपदेश 1:7 लेखिएको छ। जब हामी परमेश्वरसँगको भय मान्छौँ, उहाँसँग डराउँछौँ अनि उहाँको इच्छा अनुसार हिँड्छौँ भने चाहिँ परमेश्वरले हामीलाई थप सुरक्षा दिनुहुन्छ। अर्को के दिनुहुन्छ भने उहाँले हामीलाई ज्ञान र बुद्धि पनि दिनुहुन्छ। हालेलुया। जब हामी परमेश्वरको भय मान्छौँ नि, हाम्रो सबै कुराको खाँचोहरू चाहिँ पुरा हुन्छ। यो चाहिँ भजनसङ्ग्रह 34:9 पदले भन्छ। जब हामी परमप्रभुको भय मान्छौँ, उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ? हाम्रो सबै खाँचोहरू चाहिँ पुरा गरिदिनुहुन्छ। हालेलुया। हामी के गर्नु पर्दो रहेछ? परमेश्वरको भय मान्नु पर्दो रहेछ, पवित्र जीवन जिउनु पर्दो रहेछ। यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। अनि अर्को पोइन्ट छ, चङ्गाई हुनु पनि परमेश्वरको इच्छा हो। कतिचोटि परमेश्वरले मलाई रोग ल्याइदियो, त्यही भएर म बिरामी छु, यो परमेश्वरको इच्छा होला भन्छौँ नि होइन कतिचोटि। तर होइन, परमेश्वरको इच्छा चाहिँ चङ्गाई हुनु हो। येशू प्रभुले पहिलो पत्रुस 2:24 अनुसार कोर्रा खानुभयो। किन? हामी निको हुनलाई, हामी स्वास्थ्य हुनलाई, हामी लामो लामो आयु बाँच्नलाई, लामो आयु बाँचेर परमेश्वरको महिमा गर्नलाई। त्यसैले चङ्गाई हुनु पनि परमेश्वरको इच्छा हो। यसैले हामी यो सत्यतालाई जानौँ कि चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो। हामी कोही रोगमा छौँ, त्यो परमेश्वरको इच्छा होइन। निरोगी हुनु चाहिँ परमेश्वरको इच्छा हो, ताकि हामी परमेश्वरको महिमाको लागि लामो आयु बाँच्न सक्छौँ, अझै सुकर्म गर्न सक्छौँ, अझै परमेश्वरको महिमाको लागि काम गर्न सक्छौँ, सुसमाचारको लागि काम गर्न सक्छौँ होइन। हामीले धेरै गर्न सक्छौँ हामी लामो आयु बाँच्यौँ भने। धर्मीजन लामो आयु बाँच्यो भने देशमा राज्य गर्नेछ। हालेलुया। त्यसैले हामी येशू प्रभुको रगतद्वारा हामी धर्मी भएको धर्मी सन्तान हो। हामी अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पायौँ अनि हामी येशू प्रभुद्वारा धर्मी भएको छौँ। हाम्रो कर्मद्वारा होइन, तर अनुग्रहद्वारा विश्वासद्वारा हामी धर्मी भयौँ। हामी धर्मी भएकै कारणले हामी राज्य गर्नेछौँ यस पृथ्वीमा। आमेन। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। अनि हामीले जे बाँधे पनि बाँधिन्छ, जे फुकाए पनि फुकाउँछौँ। त्यही भएर हामीले रोगलाई चाहिँ हामीले मत्ती 18:18 अनुसार बाँध्नै पर्छ।
पवित्र आत्माको मन्दिर हो नि त, होइन? हाम्रो मन्दिर त पवित्र आत्माको मन्दिर हो। बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19-20 भन्छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिरमा रोग आउनु असम्भव छ। हालेलुया। त्यसैले हाम्रो मन्दिरबाट चाहिँ त्यो रोगलाई हकार्नै पर्छ, किनभने हामीलाई अधिकार दिनुभएछ। जब हामी बोल्छौँ निस्किजा निस्किजा, म निरोगी मेरो भाग हो, चङ्गाई मेरो भाग हो, येशू प्रभुले खानुभएको कोर्राको चोटले म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ भनेर एकचोटि भन्दा हुँदैन, विश्वास पनि आउँदैन। एकचोटि हुँदैन, दुईचोटि भन्नु, दुईचोटि हुँदैन, 10चोटि भन्नु, 10चोटि हुँदैन, 100चोटि भन्नु, 100चोटि नै हुँदैन, अझै विश्वास आउँदैन, आफूलाई निको नभएको जस्तो महसुस हुँदैन। 1000चोटि भन्नु, 1000चोटि पनि अलि कस्तो कस्तो भयो भने 2000चोटि, 3000चोटि, जबसम्म हामीलाई विश्वास आउँदैन भन्नु, अनि एक्सनमा आउनु, म निको भइसकेँ, नाच्न थाल्नु, हिँड्न थाल्नु, उफ्रिन थाल्नु, एक्सनमा आउनु कि। हालेलुया। अनि हाम्रो दिमागले हाम्रो हृदयमा सब कुरा आउन थाल्छ कि, अनि हामी चङ्गाई भएको महसुस गर्छ। बाइबलले भन्छ विश्वास चाहिँ नदेखेको कुराको निश्चयता हो रे के। हामीले देख्दैनौँ, चङ्गाई भएको देख्दैनौँ, तर पनि भइसकेँ, म भइसकेँ, म भइसकेँ, म चङ्गाई भइसकेँ, म चङ्गाई भइसकेँ भनेर जब हामी घोषणा गर्न थाल्छौँ नि, अनि हाम्रो दिमागबाट ए म त चङ्गाई भइसकेँ आउँछ। त्यहाँपछि हामी चङ्गाई हुन थाल्छौँ, किनभने परमेश्वरको वचन असत्य ठहरुनु चाहिँ असम्भव छ। हालेलुया। मानिस असत्य ठहरिन्छ। जस्तै मैले प्रतिज्ञा गरेको कुरा कतिचोटि मैले बिर्सेर नदिन सक्छु, होइन? म बिर्सिन्छु, नदिन नि सक्छु, तर परमेश्वर चाहिँ नबिर्सिने परमेश्वर, नभुल्ने परमेश्वर, आफ्नो वचनमा खडा भएर आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसैले चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो। त्यसैले हामी रोगमा बस्नु चाहिँ परमेश्वरको इच्छा होइन। त्यसैले कति मानिसले भन्नुहुन्छ, मलाई यो रोग आएको त परमेश्वरले मलाई माथिल्लो लेभलमा लानलाई होला, त्यो होइन। तर हामी निरोगी भएर लामो आयु बाँच्नु नै परमेश्वरको इच्छा हो। त्यसैले हामी लामो आयु हुनु नै परमेश्वरको इच्छा हो। त्यसो भने त हामी रोगमा भएर के अरे परमेश्वरले परीक्षा गर्नुहुन्छ भने त भजन सङ्ग्रह 91:16 तिमीहरूलाई म लामो आयु दिन्छु, त्यो किन लेख्नु भएको त? त्यो किन हामी लामो आयु बाँच्नु नै परमेश्वरको इच्छा हो नि त। त्यही भएर भजन सङ्ग्रह 91 लेखेको। पहिलो पत्रुस 2:24 किन लेखेको? उहाँले कोर्रा खानुभयो शरीरमा, होइन? कोर्रा खाएर हामी निको हौँ भनेर त हो नि। हालेलुया। त्यसैले जब हामी कोर्राको चोटलाई दाबी गर्छौँ, एउटा औषधि खाएको जस्तै हो कि कोर्राको चोट। अनि हितोपदेश 4:20 पदले भन्छ परमेश्वरको वचनै औषधि हो। त्यसैले हामीले कोर्राको चोट चाहिँ खाएको खाइ, अब डक्टरले भन्नुहुन्छ त अब तिमीहरूलाई बिहान खाऊ औषधि, दिउँसो खाऊ अनि फेरि बेलुका खाऊ, डक्टरले भने त मान्छ, तर परमेश्वरको वचनले भने मान्दै मान्दैन। अनि कहाँ हुन्छ त? परमेश्वरको वचन पहिला प्राथमिकतामा राख्नुपर्छ। हालेलुया। फेरि हस्पिटल नजानु, औषधि नखानु भनेको होइन है, त्यो पनि परमेश्वरले सृष्टि गर्नुभएको थोकबाट बनेको कुरा हो नि त, खानुपर्छ। तर हामी कोर्राको चोट पनि दाबी गर्नुपर्छ। हालेलुया। अनि अबदेखि चाहिँ यो सत्यतालाई जानिराख्नु चाहिँ चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो। आमेन। हामी चङ्गाई हुनु चाहिँ परमेश्वरको इच्छा हो। तेस्रो यूहन्ना 1:2, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आमेन। परमेश्वरको इच्छा चाहिँ हाम्रो स्वास्थ्य ठिक रहेको रहेछ। आमेन। यहाँ वचनले स्पष्ट रूपमा भन्छ तिम्रो स्वास्थ्य ठिक भएको म चाहन्छु। आमेन। त्यही भएर परमेश्वरको इच्छा हामी चङ्गाई भएको, हामी निरोगी भएको। आमेन। ताकि हामी परमेश्वरको महिमाको लागि लामो आयु बाँचेर सुसमाचारको काम गर्न सक्छौँ, सुकर्म गर्न सक्छौँ, भलाइ गर्न सक्छौँ। रोगी भयो भने त बिरामी, कोही व्यक्ति बिरामी छ, ऊ परमेश्वरको काममा जानै सक्दैन, उसलाई यता दुख्न थाल्छ, यता दुख्छ, यता दुख्छ। अब शरीरमा धेरै किसिम अब एक्सपिरियन्स गरेर आउनुभएको होला, गाह्रो हुन्छ शरीरमा रोग भयो भने परमेश्वरको महिमा काम गर्नलाई गाह्रो हुन्छ। तर जब हामी निरोगी हुन्छौँ नि, हामी परमेश्वरको महिमा गर्नलाई, सुसमाचारको काम गर्नलाई हामी एक्टिभ भएर जान सक्छौँ। आमेन। त्यसैले परमेश्वरको इच्छा चाहिँ के हो? चङ्गाई हुनु पनि हो। आमेन। अनि अर्को पोइन्टमा हामी जानेछौँ। अर्को पोइन्टमा चाहिँ उन्नति हुनु पनि परमेश्वरको इच्छा हो है। हामी धनी हुनुपर्छ, किन? परमेश्वरको महिमाकै लागि। हामी गरिब भएर परमेश्वरको राज्यको लागि दिनै सक्दैनौँ, सुसमाचार प्रचारको लागि हामी दिनै सक्दैनौँ, होइन? अब दुखी गरिबलाई हामीले दिनै सक्दैनौँ, आफै त गरिब छ, कसरी अरूलाई दिने, होइन? त्यसैले हामी चाहिँ उन्नति हुनु पनि परमेश्वरको इच्छा हो र हामी धनी पनि हुनुपर्छ। अब कतिजनाले यो कुरा पच्दैन होला है, तर बाइबलको सत्यता यही हो कि उन्नति हुनु पनि परमेश्वरको इच्छा हो। हामी हितोपदेश 10:22 के भन्छ भने परमप्रभुको आशिषले चाहिँ धन सम्पत्ति ल्याउँछ। जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो जीवनमा धन सम्पत्ति आफै आउँछ। हालेलुया। अनि फेरि पहिलो इतिहास 29:12 पदले भन्छ धन मान र जीवन चाहिँ परमेश्वरबाट नै आउँछ। हाम्रो जीवनमा उन्नति हुने परमेश्वरको इच्छा नभएको भए परमेश्वरले हामीलाई धन मान जीवन किन दिनुहुन्थ्यो त नि? परमेश्वरको इच्छा छ, त्यसैले परमेश्वरले हामीलाई धन मान र जीवन दिनुहुन्छ। हालेलुया। अनि फेरि व्यवस्था 8:28 भन्छ कि परमेश्वरले हामीलाई धन कमाउने शक्ति पनि दिनुहुन्छ अरे कि। हालेलुया। हामीलाई परमेश्वरले धन कमाउने शक्ति नै दिनुहुन्छ, यो पनि उन्नति नै परमेश्वरको इच्छा हो। अनि अर्को अघि पनि मैले भने दोस्रो कोरिन्थी 8:9 अनुसार हामी येशू प्रभुको गरिबीले हामी धनी भइसकेका छौँ। आमेन। हामी उन्नतिलाई हामी विश्वास गर्छौँ, यो परमेश्वरको इच्छा हो र हामी उन्नति भएको परमेश्वर रमाउनुहुन्छ। मानिस रमाओस् नरमाओस्, खुसी होस् नहोस्, हामीलाई मतलब भएन, तर हाम्रो स्वर्गमा हुने परमेश्वर रमाउनुहुन्छ। हामी उन्नति भएकोमा यसैले हामी उन्नति हुनेछौँ। आमेन। उन्नति हुन हामीलाई कसैले पनि रोक्ने छैन, ताकि हामी उन्नति भएर चाहिँ हामी लोभी हुनलाई होइन, हाम्रो आफ्नो लागि मात्र होइन, तर हामी जब उन्नति हुन्छौँ, जब हामी धनी हुन्छौँ, परमेश्वरको महिमाको लागि, सुकर्म गर्नको लागि, अनि हुन्छ नि आफ्नो दाजुभाइ, जस्तै दाजुभाइ भन्नु मतलब चाहिँ अब आफ्नो विश्वासी, आफ्नो नजिकको मान्छे अथवा रोगी बिरामीहरूलाई चाहिँ हामी दिन सक्छौँ धनी भएर। हालेलुया। यो चाहिँ परमेश्वरको इच्छा हो है। आजदेखि यो सत्यतालाई नि जान्नु कि उन्नति हुनु पनि परमेश्वरको इच्छा हो। आमेन। उन्नति हुनु के हो रे? परमेश्वरको इच्छा हो हाम्रो जीवनमा। त्यसैले हामी धनी हुनै पर्छ। आमेन। हामी लोभी हुनलाई होइन, तर परमेश्वरको महिमाको लागि। आमेन। अनि एपिसी 2:10 पदले भन्छ, जब हामी सुकर्म गर्नको, हामी जब धनी हुन्छौँ हामी सुकर्म गर्न थाल्छौँ कि हामी उहाँको हातको सिप हो नि त। आमेन। उहाँको हातको सिप हो, सुकर्म गर्नको निम्ति हामी निर्माण भएका हौँ, परमेश्वरको महिमाको लागि हामी निर्माण भएका हौँ। यसैले हामी उन्नति भएर, चङ्गाई भएर, पवित्र जीवन जिएर, परमेश्वरको भय मानेर हामी येशू प्रभु परमेश्वरको इच्छालाई हामी पुरा गर्नेछौँ। आमेन। केही बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जब हामीले यो सत्यतालाई थाहा पाउँछौँ नि, अनि हामी स्वतन्त्र हुन्छौँ। अनि जब हामीले आफ्नो जीवनमा प्रयोग गर्न थाल्छौँ नि, हाम्रो जीवनमा आशिष आउन थाल्छ। आमेन। अनि हामी अर्को पोइन्टलाई हेर्नेछौँ। परमेश्वरको महिमाको लागि र सुसमाचारको निमित्त जिउनु पनि परमेश्वरको इच्छा हो। आमेन। हाम्रो जीवनद्वारा चाहिँ हरेक दिन परमेश्वरको महिमा हुनैपर्छ। अनि परमेश्वरले हामीलाई एउटै मात्र जीवन दिनुभएको छ। अनि यो जीवन चाहिँ हामीले परमेश्वरको महिमाको लागि खर्च गर्नु र अनन्ततिर लगानी गर्नु चाहिँ असल कुरा हो। आमेन। हामीले यो जीवन फेरि बाँकी एउटै मात्र जीवन दिनुभयो नि त हामीलाई, होइन? अब पछि हामी येशू प्रभुसँग हुन्छौँ। अहिले हामीले लगानी गरेको कुरा चाहिँ परमेश्वरले पृथ्वीमा नै हामीलाई कटनी दिनुहुन्छ त, अनि स्वर्गमा पनि दिनुहुन्छ। आमेन। अनि बाइबलले यस्तो पनि भन्छ, तिमीहरू आफ्नो युवा अवस्थामा नै, हामी सबैजना जवान छौँ। विलाप 3:27 भन्छ, आफ्नो युवा अवस्था नै परमेश्वरको जुवा बोक्नु चाहिँ असल कुरा हो। आमेन। जुवा भने फेरि त्यो के अरे जोत्छ नि, त्यस्तोवाला जुवा होइन कि, परमेश्वरको इच्छा जस्तै भने मैले यो है भने पवित्रीकरण, परमेश्वरको भय मान्नु, चङ्गाई हुनु, उन्नतिमा जिउनु, यो पनि परमेश्वरको इच्छा हो नि त। जब हामी परमेश्वरको इच्छा बोकेर हामी अनन्ततिर हिँड्छौँ, कतिचोटि मान्छेले नदेख्ला हामीले गरेको कुराहरू, होइन? परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। परमेश्वरको भय मान्दै परमेश्वरको लागि गर्छौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। अनि हाम्रो एउटै मात्रै जीवन चाहिँ परमेश्वरको निम्ति खर्च गर्नुहोस्। अनि खर्च गर्दै गर्दा परमेश्वरले हजुरलाई चाहिने सबै कुरा थपिदिनुहुन्छ। बाइबलले भन्छ मत्ती 6:33 पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र तिमीलाई चाहिने सबै कुरा म थपिदिनेछु। आमेन। हामी येशूको पछि पछि हाम्रो पछि धन, मान, जीवन, शान्ति, चङ्गाई, आनन्द सबै कुरा हाम्रो पछि लाग्नेछ। हामीले यो निर्णय गरौँ, हामी येशूको पछि हिँड्ने। आमेन। अनि येशूको निम्ति खर्च गर्ने निर्णय गरौँ आफ्नो जीवनलाई। हामी सबैजना जवान छौँ, हामीले सबै काम गर्न सक्छौँ। फिलिपी 4:13 भन्छ उहाँले हामीलाई शक्ति दिनुहुन्छ अनि हामी सबै काम गर्न सक्छौँ। अनि उहाँले शक्ति दिएपछि हामी सबै काम गर्न सक्छौँ। जब हामी पाइला चाल्छौँ नि, अनि त्यहाँ परमेश्वरले हाम्रो जीवनद्वारा काम गर्न थाल्नुहुन्छ। अनि बाइबलले यस्तो पनि भन्छ, तिमीले गरेनौ भने म अर्कोलाई खटाउँछु, अर्कोले पनि गरेन भने म ढुङ्गालाई चलाउँछु। हामी ढुङ्गालाई चलाउन दिने व्यक्ति होइन, हामी आफै खर्च हुनुपर्छ। आमेन। हामी जीवित छौँ, परमेश्वरले दिनुभएको जीवन हो नि त हामीलाई। यो जीवनमा चाहिँ हामी येशूलाई महिमा हुने काम गरौँ पृथ्वीमा रहन्जेलसम्म। अनि फेरि यूहन्नाको किताब 6 अध्यायको 27 ले पनि भन्छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर। आमेन। त्यो चाहिँ येशू प्रभुतिर लगानी गर्नु हो के, प्रार्थनातिर लगानी गर्नु, बाइबल अध्ययनमा लगानी गर्नु, अनि हुन्छ नि आफू निर्माण हुने कुरामा लगानी गर्नु, सुसमाचारमा लगानी गर्ने। हामीले गएको 2 दिन सिक्यौँ न त सुसमाचारको बारेमा, धेरै इनाम छ के, होइन? धेरै इनाम छ। पृथ्वीमा पनि परमेश्वरले दिनु नै हुन्छ, स्वर्गमा नि मुकुट छ, टन्नै मुकुट छ। मुकुटको बारेमा पछि पढाउनुहुन्छ होला। हामीले धेरै मुकुट पाउँछौँ। यसैले हामी परमेश्वरको महिमाको निम्ति जिउँ अनि खर्च गरौँ। यो असल छ है, एकदम असल छ। येशूको निम्ति जिउनु एकदम असल छ। कतिचोटि हामीले आफ्नो साथीलाई, आफ्नो मम्मी बाबालाई कति धेरै टाइम दिन्छौँ है, त्यो बितेर नै जान सक्छ, होइन? असल हो, आफ्नो मम्मी बाबालाई आदर गर, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ। बाइबल स्पष्ट भन्छ एफिसी 6 अध्यायमा। त्यो असल हो। त्यो कुरा, त्यो समयहरू, उहाँलाई दिएको समयहरू कतिपल्ट बितेर नै जान सक्छ नि त। तर हाम्रो परमेश्वरलाई दिएको समय चाहिँ उहाँले लेख्नुहुन्छ भन्छ कि बाइबलले। मलाकी 3:16 उहाँले लेख्नुहुन्छ अनि त्यसको इनाम पनि दिनुहुन्छ। आमेन। त्यसैले हामी इनाम पाउने तरिकाले दौडौँ। आमेन। पहिलो कोरिन्थी 9 अध्यायमा भन्छ कि 25, 26, 27, 28 हामी इनाम पाउने तरिकाले दौडौँ अनि हामीले अफकोर्स इनाम पाउँछौँ। आमेन। अनि हामी अर्को पोइन्टमा जानेछौँ। बुझ्दै हुनुहुन्छ है? हालेलुया। हामी कराउने छौँ, हामी कराउने पुस्ता हो के। हालेलुया। बाइबलले भन्छ हामी कराउने पुस्ता हो। कतिचोटि हामी कराउँदै गर्दा हामीमा भएको समस्याहरू पक्लिन थाल्छ। जस्तै बाइबलमा नि आराधना गर्दै गर्दा, कराउँदै गर्दा यरूशलेमको पर्खाल त्यहाँ ढलेको हामी स्पष्ट पाउँछौँ न त। त्यही भएर हामी कराउँ, समस्या आउँदैछ कराउनुहोस्। आमेन, आमेन। हामी कराउने पुस्ता नि है। अनि अर्को पोइन्ट छ 6 नम्बरमा, परमेश्वरसँग रहनु, येशू प्रभुसँग नजिक हुनु र उहाँसँग गाँसिनु पनि परमेश्वरको इच्छा। आमेन। जब हामी येशू प्रभुसँग रहन्छौँ नि, गाँसिन्छौँ नि, हामी फल फलाउन थाल्छौँ। हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो कोसिसले केही समय गर्न सकौँला, तर हामीले लामो समय हामी गर्न सक्दैनौँ। हामीलाई हर पल येशू चाहिन्छ। आमेन। हामी येशू बिना केही पनि होइन, केही पनि गर्न सक्दैनौँ। अनि पहिलो कोरिन्थी 15:10 पदले भन्छ हामी जे छौँ येशू प्रभुको अनुग्रहले छौँ। आमेन। हामी पछि जे पनि हुनेछौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा नै हुनेछौँ।
यसैले हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ, उहाँसँग नजिक हुनुपर्छ। हामीलाई चाहिने सबै कुरा उहाँबाट आउँछ। अघि भने धन चाहियो, धनमान जीवन उहाँबाट आउँछ, उहाँको नजिक जाउँ। चङ्गाइ चाहियो, येशू प्रभु नै चङ्गाइको स्रोत हुनुहुन्छ, हामी उहाँको नजिक जाउँ। आमेन। अरू केही चाहियो? के चाहियो? जेको पनि स्रोत येशू प्रभु नै हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पदले भन्छ, उहाँ हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। हामीलाई जे चाहियो, बुद्धि चाहियो, बुद्धिको स्रोत उहाँै हुनुहुन्छ। धन चाहियो, धनको स्रोत उहाँै हुनुहुन्छ। हामीलाई जे खाँचो छ त्यसको स्रोत उहाँ नै हुनुहुन्छ। जब हामी रोगमा हुन्छ, हाम्रो चङ्गाइकर्ता बनेर उहाँ आउनुहुन्छ। हामी अभावमा हुन्छ, उहाँ यहोवा यिरे परमेश्वर भएर, जुटाउनु हुने परमेश्वर भएर हामीसँग आउनुहुन्छ। हामी एक्लो महसुस गर्दैछौँ, परमेश्वर हाम्रो नजिक भएर म तँसँग छु है, म तँलाई कहिले छोड्दिनँ, म कहिले त्याग्दिनँ भन्दै हाम्रो नजिक आउनुहुन्छ। हामी हो नि भाग्ने, यस होइन, मान्छे त भाग्छ, तर हाम्रो परमेश्वर चाहिँ खोज्दै आउनुहुन्छ, हराएकालाई खोज्दै आउनुभयो। उहाँ यस्तो असल बुवा हुनुहुन्छ। आमेन। त्यही भएर हामीले असल बुवा पाएका छौँ, जसले कहिले पनि ढाँट्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, जहिले पनि उहाँको वचनमा विफल हुनुहुन्न, पुरा गर्नुहुन्छ। आमेन। यसैले हामी परमेश्वरको नजिक जानु आवश्यक छ, उहाँसँग गाँसिनु आवश्यक छ, उहाँमा रहिरहनु आवश्यक छ। आमेन। अनि यूहन्ना 15:5 भन्छ, दाखको बोट चाहिँ म हुँ, ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ, मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ। हालेलुया। त्यसैले हामी येशूमा रहौँ अनि हामीले फल फलाउन थाल्छौँ। फल जे पनि हुनसक्छ, हामी त गवाई पनि हो नि त। हाम्रो जीवनद्वारा देख्दै गर्दा मानिसहरूले येशू प्रभुको महिमा गरोस्। आमेन। अनि येशू प्रभु चाहिँ सधैँ उचालिनु भएको होस्। हामी केन्द्रित होइन, तर येशू केन्द्रित जीवन जिउँ। आमेन। जब हामी येशूलाई हाम्रो जीवनमा जिउन दिन्छौँ नि, परमेश्वरले हामीलाई उचालेको थाहा नै हुँदैन। बाइबलले भन्छ भजनसङ्ग्रह 75:6 र 7 कुनै मानिसले नि उचाल्न सक्दैन, होइन? परमेश्वरले उचाल्नु भयो भने कसैले नै उचाल्न सक्दैन। त्यसैले हामी परमेश्वरमै आशा राखौँ, परमेश्वरमै विश्वास राखौँ। परमेश्वरले राइट समयमा उचाल्नुहुन्छ, तर हामी परमेश्वरको नजिक जाउँ, उहाँसँग जोडौँ र उहाँसँग रहौँ। आमेन। अनि भजन सङ्ग्रह 27:4 भन्छ, दाउदले भन्नुभएको छ, म एउटै कुरा परमेश्वरसँग माग्छु, मैले खोजेको यही हो, म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन सकौँ। आमेन। त्यो अवस्थामा चाहिँ उहाँलाई गाह्रो थियो दाउदलाई, तर पनि उहाँ परमेश्वरको हृदयको मान्छे हुनुहुन्छ। प्रेरितको किताब 13 अध्यायको 22 पदले भन्छ, दाउद चाहिँ परमेश्वरको हृदयको व्यक्ति हुनुहुन्थ्यो। आज हामी पनि यो निर्णय गरौँ, हामी परमेश्वरको हृदयको मानिस बन्न सकौँ। आमेन। कसरी हुन्छ? हामी बढौँ। जब हामी बढ्दैनौँ हामी सड्न थाल्छौँ। यसैले हामी बढौँ। आमेन। आज हजुरहरूको प्रार्थना 1 घन्टा छ, 1.5 घन्टा बनाउनुहोस्। 1.5 घन्टा छ, 2 घन्टा बढाउनुहोस्। हालेलुया। एक अध्याय बाइबल पढ्नुहुन्छ, 2 अध्याय पढ्नुहोस्। हामी जब बढ्छौँ परमेश्वरले त्यहाँ काम गर्न थाल्नुहुन्छ अनि हामी मौलाउन नि थाल्छौँ। आमेन। जस्तै एउटा रुखलाई रोप्यौँ हामीले, रुख रोप्यौँ भने त्यसलाई इक्जाम्पल दुईवटा रुख रोप्यौँ, एउटा रुखमा एकदम मल पनि हालेको छ, दिनका रात पानी पनि हालेको छ। एउटा रुखमा मल पनि हाले होइन, पानी नै हाले होइन, त्यो सुक्न थाल्छ। तर जुन त्यो मल हालेको छ त्यसलाई गोडगाड गर्छ, त्यसलाई पानी हाल्छ, त्यो मौलाउन थाल्छ अनि ठुलो हुन्छ। अनि ठुलो भएर हामी त्यसको फल खान्छौँ। आमेन। हामी चाहिँ त्यो व्यक्ति बनौँ, त्यो मौलाउने बोट। आमेन। हामी मौलाउने पुस्ता हौँ। आमेन। त्यसैले हामी बढौँ है, हामी येशू प्रभुको नजिक हौँ। अनि भजन सङ्ग्रह 73:28 चाहिँ के भनेको छ? दाउदले यस्तो भन्नुभएको छ, परमेश्वरसँग नजिक हुनु नै मेरो निम्ति असल हो। आमेन। यो भर्सलाई चाहिँ हामी पढ्नेछौँ। मलाई एकदम मनपर्ने भर्स हो यो। यहाँ यस्तो लेखेको छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु नै असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। आमेन। परमेश्वरसँग नजिक हुनु हाम्रो लागि असल रहेछ नि त। आमेन। त्यही भएर हामी येशू प्रभुको नजिक हुनेछौँ। आमेन। उहाँसँग गाँसिनेछौँ र रहिरहने फल फलाउनेछौँ। यसमा चाहिँ हाम्रो परमेश्वर रमाउनुहुन्छ। आमेन। अनि हामी अर्को पदमा जानेछौँ, 7 नम्बरमा पोइन्टमा। अन्तसम्म उहाँसँग रहेको पनि परमेश्वरको इच्छा हो। आमेन। येशू प्रभु आउनुभयो हामीलाई अनन्त जीवन दिनलाई, हामी नाश हुनलाई होइन। अनि उहाँ यो पनि चाहनुहुन्छ हामी अनन्तसम्म येशू प्रभुसँग रहेको। आमेन। अनि उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ र त आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभयो। हराइरहेको मानिसको बिचमा उहाँ आउनुभयो हामीलाई जीवन दिनलाई, र येशू प्रभुद्वारा हामीले नयाँ जीवन पाएका छौँ। आमेन। अनि हामी स्वर्गको नागरिक नै भएका छौँ। फिलिप्पी 3:20 अनुसार हामी स्वर्गको नागरिक हो। अनि जुन काम परमेश्वरले हामीलाई दिएर पठाउनु भएको छ त्यो काम चाहिँ हामी पुरा गर्नेछौँ। आमेन। यो पनि परमेश्वरको इच्छा हो, यो पनि परमेश्वरको काम हो। पवित्र जीवन जिएर पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरको भय मानेर पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। यो परमेश्वरको असल इच्छा हो। चङ्गाई भएर परमेश्वरको महिमाको निम्ति जिएको उहाँको इच्छा हो भने, उन्नति भएर र परमेश्वरको लागि र सुसमाचारको लागि आफ्नो जीवन खर्च गरेको नै परमेश्वरको इच्छा हो भने, उहाँसँग रहेर उहाँसँग नजिक रहनु पनि परमेश्वरको इच्छा हो। अन्तिमसम्म येशूसँग रहेको पनि उहाँको इच्छा हो। आमेन। येशूले हामीलाई देख्न चाहनुहुन्छ स्वर्गमा के। आमेन। हामी जान्छौँ न त, हामी उद्धार पाइसकेको व्यक्ति, हामी येशू प्रभुसँगै रहनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हो। हामीले चुनेको त होइन, येशू प्रभुले हामीलाई चुन्नु भएको हो। अनि चुनेर हामीलाई अनन्तसम्म रहन चुन्नु भएको। आमेन। यसैले विश्वासलाई, यो अनन्ततालाई हामी पक्रिराखौँ अनि हामी आफ्नो विश्वासलाई जोगाइराखौँ अनि अन्तिमसम्म इनाम पाउने तरिकाले हामी दौडौँ। आमेन। आज चाहिँ हामी एकदम बढ्यौँ परमेश्वरमा, पछि फेरि सेलायो, फेरि बढ्यौँ, फेरि सेलायो। अनि कति मलाई दुःख लाग्छ, मेरो दिदीहरू एकदम राम्रो हुनुहुन्थ्यो परमेश्वरमा, पछि ब्याकस्लाइड हुनुभयो। दुःख लाग्छ नि यस्तो घटना सुन्दा, होइन? दुःख लाग्छ। येशू प्रभुले उहाँलाई माया गर्नुहुन्थ्यो, हामी सबैलाई माया गर्नुहुन्छ। आमेन। अनि येशूको मायाको चाहिँ कदर गरौँ। आमेन। कतिचोटि हामीले येशू प्रभुको माया, येशू प्रभुको जति हामीले माया मानिसबाट पाउन सक्दैनौँ। कतिपटक मानिसमा स्वार्थ लुकेको हुन्छ, जस्तै आफ्नो आमा बुबामा नि स्वार्थ लुकेको हुन्छ। निस्वार्थ माया गर्नुहुने हाम्रो परमेश्वरलाई हामी पनि माया गरौँ। आमेन। अनि जसले येशू प्रभुलाई माया गर्छ नि, त्यो उहाँसँग नजिक हुन्छ। उसलाई प्रार्थना गर्न मनपर्छ, उसलाई आराधना गर्न मनपर्छ, उसलाई वचन पढ्न मनपर्छ। आमेन। माया गरेको चिन्ह हो। हामी कुनै मान्छेलाई माया गर्छौँ भने उहाँको नजिक जान हामीलाई मनपर्छ, हात समात्नु मनपर्छ, अँगाल हाल्नु मनपर्छ, उहाँको कुरा सुन्न मनपर्छ, आफ्नो कुरा सुनाउन मनपर्छ। हालेलुया। म मेरो साथीलाई सबै कुरा सुनाउँछु के, किनभने उसलाई म माया गर्छु, उसले मलाई सबै कुरा सुनाउनुहुन्छ। हामी यसुलाई माया गर्छौँ भने प्रार्थनामा समय बिताउँछौँ, दिएको हो नि त, त्यो पनि लगानी हो नि त। हामी बाइबल पढ्नमा लगानी गर्छौँ। अनि हामीलाई एकअर्कालाई प्रेम गर्न मनपर्छ, किनभने येशूले हामीलाई पहिलो प्रेम गर्नुभयो, हामी पनि त्यही प्रेम गर्छौँ भन्नेतिर हामी जान थाल्छौँ। त्यसैले हामी येशू प्रभुको मायालाई कदर गरौँ। येशू प्रभुले हामीलाई हाम्रो लागि आएर कलवारीको क्रुसमा कोर्रा खाएर रगत बगाएर हामीलाई नयाँ जीवन दिनुभएको। हामी त किनिएका हौँ न त, हामी मोल तिरेर किनिएका छौँ। पहिलो पत्रुस 1:8 18-19 भन्छ, हामी सुन चाँदी जस्तो नष्ट हुने कुराले हामी किनिएको होइन, तर निष्कोट निष्कलङ्क थुमाको रगतले हामी किनिएका हौँ। अनि हाम्रो मनमर्जी चल्दैन हाम्रो जीवनमा। येशू प्रभुलाई नै हाम्रो जीवनमा जिउन दिनुपर्छ। हाम्रो कति बानीहरू होला, जुन कुरा परमेश्वर दुखी हुनुभएको होला, त्यो बानी आजैदेखि छोडौँ। हामी येशू प्रभुलाई चाहिँ खुसी पार्ने जीवन जिउँ। मैले एक दिन एउटा राति लगभग 12-1 बजेतिर होला सायद, राति उठेर प्रार्थना प्लस वचन पढ्दै थिएँ। अनि मैले पहिलो राजा 3 अध्यायको 10 पदमा पाएँ कि सोलोमन राजाले चाहिँ मागेको कुरामा चाहिँ परमेश्वर प्रसन्न हुनुभयो अरे कि। आज हामीले मागेको कुरामा परमेश्वर प्रसन्न हुनुहुँदै हुनुहुन्छ। कतिचोटि हाम्रो अभिलाषा पुरा गर्न हामी माग्छौँ बेठिक तरिकाले, तर पाउँदैनौँ। नपाउँदै गर्दा ह्या परमेश्वर त हुनुहुन्न कि क्या हो भन्ने हामीलाई आउन सक्छ। तर परमेश्वर हाम्रो नजिक भएको हामीले थाहा नै पाउँदैनौँ। परमेश्वर त हाम्रो नजिक हुनुहुन्छ। कतिचोटि हाम्रो अभिलाषा पुरा गर्न मागेको हुन्छौँ जुन हाम्रो भलाइको लागि हुँदैन, अनि परमेश्वर हुनुहुन्न, ह्या परमेश्वर हुनुहुन्न होला, त्यही भएर त यो गर्नु भएन मलाई भन्नेतिर हामी जान थाल्छौँ। तर परमेश्वर हाम्रो नजिक भएर हाम्रो खाँचोहरू पुरा गर्न हामीसँगै हुनुहुन्छ। आमेन। वचनमा त्यत्रो प्रतिज्ञा गर्नुभएको छ नि त हामीलाई आशिष दिनलाई। आमेन। त्यसैले हामी यो कुरामा लगानी गरौँ जुन कुरा चाहिँ साँच्चै येशू प्रभुलाई मनपर्छ। यो कुरामा हाम्रो जीवन खर्च गरौँ, त्यो चाहिँ साँच्चै नै हामी येशू प्रभु रमाउनुहुन्छ, येशू प्रभुलाई फाइदा हुने कुरा गरौँ। आमेन। पावलले भन्नुभएको छ फिलिपीको किताब 1 अध्यायको 21मा, मेरो निम्ति जिउनु ख्रीष्ट हो भने मर्नु चाहिँ लाभ छ है। हाम्रो जीवनको यो लक्ष्य बनाऊँ, येशू तपाईँ ममा जिउनुहोस्। म हो, मलाई धन चाहिएको हो, मलाई चङ्गाइ पनि चाहिएको हो, मलाई पृथ्वीमा भएको असल असल कुरा पनि चाहिएको हो, त्योभन्दा बढी चाहिँ मलाई तपाईँ येशू प्रभु चाहिएको। आमेन। हामीले यो भन्ने निर्णय गरौँ कि मलाई तपाईँ चाहिएको हो, मलाई सबै कुरा मलाई चाहिएको हो, त्योभन्दा बढी मलाई तपाईँ चाहिएको हो। तपाईँसँग त्यो धन आउँछ, त्यो मान आउँछ, त्यो जीवन आउँछ, त्यो चङ्गाइ आउँछ, मलाई चाहिने सबै कुरा आउँछ, मलाई तपाईँ चाहिएको हो। तपाईँ मसँग हुनुभयो भने म सब काम गर्न सक्छु। तपाईँमा रहेर मात्रै मैले फल फलाउँछु, तपाईँसँग गाँसिएर मात्रै म अझै मौलाउन थाल्छु। यसैले मलाई तपाईँ चाहिएको भन्ने निर्णय गरौँ। हो, हामीलाई परमेश्वरले धन पनि दिनुहुन्छ, मान पनि दिनुहुन्छ, चङ्गाइ नै दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। तर नहुँदै गर्दा पनि हामी यो निर्णय गरौँ कि मलाई तपाईँ चाहिएको है। येशूपछि सबै कुरा आउँछ। आमेन। 12 जना चेलाहरू येशूको पछि हुँदै गर्दा उहाँहरूलाई अभाव भएको थियो र भएको थिएन नि। मेरो जीवनमा पनि कति ठुलो ठुलो गवाई छ, परमेश्वरले मलाई आशिष दिनुभएको, परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। अनि म जे छु परमेश्वरको अनुग्रहद्वारा मात्रै छु। आमेन। त्यसैले हामी येशूसँग गाँस्यौँ है, यो असल कुरा हो। अनि यो कुरा गर्दै गर्दा हाम्रो परमेश्वरलाई मनपर्छ र उहाँ रमाउनुहुन्छ। आमेन। अनि सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, यो पनि परमेश्वरको इच्छा हो। आमेन। परमेश्वर हामी सधैँ हाम्रो साथमा रहेर हामीलाई बनाउनतर्फ लाग्नुहुन्छ। परमेश्वरले एउटा माटोको भाँडा, बाइबलले भन्छ माटोको भाँडा भनेर हामीलाई उदाहरण दिनुहुन्छ। अनि कतिचोटि हामी येशू प्रभुलाई चिन्दै गर्दा हामी एकदम एकदम खतरा थिएनौँ न त, परमेश्वरले दुर्बलहरूलाई पनि चुन्नुभयो उहाँको महिमाको लागि। आमेन। अनि परमेश्वरलाई धन्यवाद, हामीलाई विभिन्न तरिकाले परमेश्वरको राज्यमा ल्याउनु भएको छ। कोही बिरामी भएर आउनुभयो होला, कोही के भएर, कोही के भएर, कसरी आउनुभयो, तर पहिला चाहिँ परमेश्वरले तपाईँहरूलाई चुन्नुभएको हो उहाँको महिमाको लागि। अनि हामी चाहिँ येशूकै महिमाको लागि जिउँ। आमेन। अनि अनि एउटा उदाहरण चाहिँ येशू प्रभु स्वयं हुनुहुन्छ। येशू प्रभु नि आफ्नो पिताको इच्छा पुरा गर्न आउनुभयो क्या पृथ्वीमा। अनि हामी चाहिँ उहाँको देखासिकी गर्ने भएको व्यक्ति भएको हुनाले एफिसी 5:1 अनुसार हामी परमेश्वरको देखासिकी गर्ने व्यक्ति भएको हुनाले चाहिँ हामी पनि परमेश्वरले दिनुभएको इच्छालाई हामी पुरा गर्नेछौँ। आमेन। अनि बाइबलले भन्छ यूहन्नाको किताब 6 अध्यायको 38-39 पदमा, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न नै म पृथ्वीमा छु, येशू प्रभुले भन्नुभयो। यसैले हामी चाहिँ येशू प्रभुको इच्छा पुरा गर्ने व्यक्तिहरू। आमेन। अनि हामी चाहिँ येशू प्रभुको देखासिकी गर्छौँ, हामी उहाँसँगै हिँड्छौँ। अनि त्यो कुरामा चाहिँ परमेश्वर महिमित हुनुहुन्छ। आमेन। अनि अर्को छ अन्तिम पोइन्ट, यो हो कि येशू जस्तै हुनु पनि परमेश्वरको इच्छा हो। आमेन। येशू जस्तै हुनु, उहाँको गुणमा, स्वभावमा, उहाँको चरित्रमा, उहाँको फलमा बढ्नु पनि परमेश्वरको इच्छा हो। हामीलाई चेला भनेको चाहिँ किन भन्छ चेला? जस्तै ऊ गुरु जस्तै छ भने चाहिँ उसलाई चेला भन्छ, नत्र भने त्यो पोस्ट पाउँदैन नि उसले। अनि हामी चाहिँ येशू जस्तै हुनु आवश्यक छ। आमेन। कतिचोटि हामीलाई क्षमा दिन मन लाग्दैन, त्यो दिनु येशू जस्तै हुनु हो। येशू प्रभुले दिनुभयो नि त, आफूलाई ढुङ्गा, आफूलाई त्यो क्रुसमा झुन्डाउँदै गर्दा, त्यो कोर्रा हान्दै गर्दा यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्, येशू प्रभुले भन्नुभयो नि त, होइन? निन्दा लगाइरह र अल्छी लाहा भन्नु ल। अनि जब येशू प्रभुले आफूलाई विरोध गर्नेहरूलाई, आफूलाई खेदो गर्नेहरूलाई उहाँले क्षमा दिनुभयो नि त। यसैले हामी पनि हाम्रो विरुद्धमा उठ्नेहरूलाई चाहिँ हामीले क्षमा दिनु आवश्यक छ अनि प्रार्थना गर्नु पनि आवश्यक छ। त्यो चाहिँ येशू जस्तै हुनु। आमेन। त्यो चाहिँ चिन्ह हो के। अनि यूहन्ना 14:12 भन्छ, तिमीहरूले येशूले गर्ने काम त गर्ने नै छौ र तीभन्दा ठुलो काम पनि गर्नेछौ। आमेन। अनि त्यो चाहिँ हामीले येशू प्रभुको देखासिकी गरेको हो नि त। अनि येशू जस्तै हुनलाई हामीले प्रयास गरेको। आमेन। जब हामीले त्यो गर्न थाल्छौँ नि, हामी येशू जस्तै हुन हामी प्रयास गरेको। आमेन। यसैले हामी येशू प्रभुको स्वभावमा, येशू प्रभुको गुणमा, चरित्रमा, जे कुरा प्रेममा, कतिचोटि हामीलाई माया गर्न मन लाग्दैन, अब आफूलाई के के भनिरह होइन, मेरो विरुद्धमा उठिरह, उसलाई प्रेम गर्न गाह्रो हुन्छ नि त। तर पनि प्रेम गर्नु चाहिँ असल हो। आमेन। त्यसैले हामी यो निर्णय गरौँ कि येशू प्रभु जस्तै हुने निर्णय गरौँ। कोसिस गर्न हामी सक्छौँ, हामी सबै काम गर्न सक्छौँ। अघि पनि भने मैले, हामी येशू प्रभुद्वारा हामी सबै काम गर्न सक्छौँ। अनि हाम्रो जीवनमा धेरै समस्याहरू, परिस्थिति होला, त्यो परिस्थितिहरू भन्दा पनि बढी परमेश्वरको अनुग्रह हाम्रो जीवनमा धेरै छ। अनि त्यो येशू प्रभुको अनुग्रहलाई हेरौँ र हामी जिउँ। आमेन। जब हाम्रो जीवनमा केही कुरा आउँछ, त्यो कुराले चाहिँ हामीलाई पाठ सिकाउँछ र त्यसले जहिले पनि भलाइतिर नै लान्छ। आमेन। रोमी 8:28 भन्छ, येशू प्रभुलाई प्रेम गर्ने र उहाँको अभिप्रेममा बोलाएकाहरूका निम्ति चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। भलाइ नै गर्नुहुन्छ। त्यसैले हामीले हाम्रो जीवनमा केही हुँदै गर्दा पनि, केही नहुँदै गर्दा पनि परमेश्वरले मेरो जीवनमा भलाइ गर्दै हुनुहुन्छ है। त्यो आउँदैछ, बाटोमा छ, आइसक्यो भने विश्वास गरौँ। अनि हाम्रो असल असल घोषणा पनि गरौँ। जब हाम्रो मुखबाट निस्किन्छ नि, असल कुराहरू बोल्न थाल्छौँ भने स्वर्गदूत आएर त्यो काम गर्न थाल्छ।
हजुरको जीवनमा आशिष ल्याउनलाई काम गर्न थाल्छ। तर नेगेटिभ कुराहरू, नराम्रो कुराहरू, नकारात्मक कुराहरू हामी जब बोल्न थाल्छौँ नि, त्यो नराम्रो शैतानले आएर लान्छ अनि त्यसले फेरि फेरि काम गर्न थाल्छ। त्यसले हामी राम्रो राम्रो बोलीहरू बोलौँ। म परमेश्वरको इच्छा पुरा गर्नेछु, परमेश्वरको इच्छा पवित्रीकरण हो भने म पवित्रतामा जीवन जिउनेछु, म आफैलाई पवित्र हुने निर्णय गर्छु, निर्णय म त गर्दिनँ, म त्यही अनुसार जिउँछु। आमेन। तपाईँलाई मनपर्छ भने म यो काम गर्छु, म परमेश्वरको भय मान्छु। मलाई भय मान्दै गर्दा मलाई सुरक्षा हुँदो रहेछ, मलाई कुनै कुराको अभाव हुँदैन रहेछ। हालेलुया। मलाई आशिष दिनु हुँदो रहेछ, म परमेश्वरको भय मान्छु। आमेन। अनि म चङ्गाई भएकोमा परमेश्वर रमाउनु हुँदो रहेछ, उहाँको इच्छा रहेछ। म चङ्गाई, म परमेश्वरको वचनमा लेखेको प्रतिज्ञाहरूलाई म दाबी गर्छु र म विश्वास अनुसार जिउँछु। उन्नति हुने परमेश्वरको इच्छा रहेछ भने म उन्नति हुन्छु र म खतरा परमेश्वरको महिमाको लागि दिन्छु। अनि जब हामी यो कुरा निर्णय गर्छौँ अनि परमेश्वरसँग नजिक हुनु परमेश्वरको इच्छा रहेछ। जब हामी सुसमाचारको लागि परमेश्वरको महिमाको निम्ति आफ्नो जीवन दिनु परमेश्वरको इच्छा रहेछ। परमेश्वरसँग रहेर मात्रै मैले फल फलाउँदो रहेछु भन्ने सत्यता हामीले आज थाहा पायौँ। जब हामी यो कुरालाई प्रयोग गर्छौँ अनि परमेश्वरले त्यहाँ काम गर्न थाल्नुहुन्छ। आमेन। केही सिक्दै हुनुहुन्छ? यसैले हामी अन्तमा यही भन्न चाहन्छौँ कि म चाहन्छु कि हामी येशू प्रभु रमाउने कुरा गरौँ, परमेश्वरलाई प्रसन्न हुने कुरा गरौँ। जुन कुरा चाहिँ परमेश्वर रमाउनुहुन्छ, जुन कुरामा चाहिँ उहाँ खुसी हुनुहुन्छ, हामी आफू केन्द्रित होइन, येशू केन्द्रित जीवन जिउँ। बाइबलमा येशू प्रभु आफ्नो लागि जिउनु भएन, मानिस जातिको लागि जिउनु भयो, सबै मानिसको जाति जिउनु भयो र उहाँले यति उच्च पार्नुभयो कि अहिले हामी त्यही नाउँमा निको हुन्छौँ। आज हामी त्यही नाउँमा भूतहरू धपाउँछौँ। आमेन। परमेश्वरले उचाल्नुहुन्छ जब हामी नम्र भएर, जब हामी उहाँको अधीनमा रहेर उहाँसँग गाँसिएर उहाँसँग नजिक हुन्छौँ भने उहाँले हामीलाई आशिष नदिनु होला त? दिनुहुन्छ। आमेन। दिनुहुन्छ। अघि पनि मैले भने परमेश्वर कहिले पनि ढाँट्नुहुन्न। हामीले धार्मिकताको खोजी नगर्नु हाम्रो गल्ती हो। हामीले परमेश्वरलाई खुसी नतुलाउनु हाम्रो गल्ती हो। परमेश्वरको नजिक नजानु हाम्रो गल्ती हो। पवित्र जीवन नजिउनु हाम्रो गल्ती हो। परमेश्वरको भय नमान्नु हाम्रो गल्ती हो। जब हामी पवित्र जीवन जिउँछौँ, परमेश्वरलाई खुसी तुलाउँछौँ, परमेश्वरको इच्छा अनुसार हामी जब जिउन थाल्छौँ, आशिष नदिनु चाहिँ परमेश्वरको गल्ती हो। तर परमेश्वर गलत ठहरिनु असम्भव छ। हालेलुया। दोस्रो राजा 8 अध्यायको 56ले भन्छ परमेश्वरको वचन विफल हुँदैन। अनि दोस्रो कोरिन्थी 1:20ले भन्छ उहाँको प्रतिज्ञा जहिले पनि हो र आमेन मात्रै हुन्छ। त्यो भनेको चाहिँ पुरा हुन्छ। परमेश्वरको वचनको प्रतिज्ञा सबै पुरा हुन्छ। आमेन। हामी विश्वास गरौँ, पाइला चालौँ, नजिक हौँ येशूसँग, सबै कुरा हामीलाई थपिनेछ। आमेन।